नमस्कार, कार्यक्रम माउन्टेन हेल्थ डेस्कमा तपाईहरूलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आजको माउन्टेन हेल्थ डेस्कमा हामी न्युरो इन्टरभेन्सनका बारेमा कुराकानी गर्नेछौँ। यो टपिक एउटा नेपालीहरूका लागि धेरै नयाँ नभए पनि यसका बारेमा त्यति कामहरू अगाडि बढ्न सकिरहेका छैनन् जुन हिसाबमा अगाडि बढिराख्नुपर्ने हो। तर अहिले पछिल्लो समयमा आएर पक्षघात या सर्वसाधारणले बुझ्ने भाषामा भन्नुपर्दा ब्रेन एट्याकका लागि यसले एउटा प्रोसिजरका रूपमा काम गर्ने गर्दछ। इन्टरभेन्सनले पक्षघातमा कसरी काम गर्छ त, यसको प्रोसिजर या विधिहरू के के हुन्छन् त? सबैभन्दा पहिला यही सम्बन्धी तयार पारिएको एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ। नेपालमा नसा सम्बन्धी समस्या बढ्दो अवस्थामा छ। केही वंशानुगत भए पनि नेपालमा धेरै अस्वस्थकर जीवनशैली र खानपानका कारण निम्तिएका रोगहरू दिन प्रतिदिन बढ्दै गएका छन्। कतिपय नसाका समस्या अन्य समस्यालाई बाटो बनाएर आउँछन् भने त्यसमध्ये कतिपय समस्या कसरत नगर्दा रक्तचाप लगायत मस्तिष्कघात हुन सघाउने विभिन्न प्रकारका रोगहरू उत्पन्न भइरहेका छन्। नेपालमा अझ विशेष गरी पछिल्लो समय पक्षघातको समस्या बढ्दै गएको छ। जब दिमागको कोषमा रगत जाँदैन तब अक्सिजन र अन्य पोषण समयमा नपुग्नाले कोष मर्न थाल्दछन्। यस्तो अवस्थालाई पक्षघात भन्ने गरिन्छ। पक्षघात विशेष गरी दुई किसिमका हुने गर्दछन्। पहिलो, दिमागको रक्तनलीमा रगत जम्दा वा शरीरको अन्य भागमा खास गरी मुटुमा जमेको रगतको टुक्रा घुम्दै अन्त दिमागमा पुग्दा नली जाम गराइदिन्छ र त्यो भागभन्दा पछाडि रगत जान दिँदैन। यसबाट कोषहरू मर्न थाल्दछन्। दोस्रो, दुर्घटनावश लड्दा, चोटपटक लाग्दा, कुनै कारणवश लामो समयसम्म बेसरी टाउको हल्लँदा, वर्षौंसम्म राम्रोसँग उपचार नगरेको अवस्थामा यस्ता समस्याले दिमागको रक्तनली फुटेर रगत बाहिर आउने गर्दछन्, जसले गर्दा त्योभन्दा पछाडि रगत जान नपाउने हुँदा पछाडिका कोषहरू मर्न थाल्दछन्। यस्तो अवस्थालाई रक्तस्राव पक्षघात भन्ने गरिन्छ। पछिल्लो समय नेपालमा पक्षघात र ब्रेन एट्याकका लागि न्युरो इन्टरभेन्सन प्रोसिजर उपचार पद्धति नेपालमा भित्रिएको छ। यो उपचार पद्धतिले यदि कसैलाई पक्षघात भएको छ भने ती बिरामीहरूलाई 4.5 घण्टाभित्रमा हस्पिटल लगेपछि सिटी स्क्यान गरी उपचार गर्ने गरिन्छ। यस्तो उपचार गर्नका लागि बिरामीलाई 4.5 घण्टासम्म अस्पताल लगियो भने त्यसको रक्तनली हुँदै औषधि दिएर जाम गराएको जमेको टुक्राको रगत फुटाउने र लगभग स्वस्थ र तन्दुरुस्त बनाउन सक्ने यो उपचार पद्धतिबाट बिरामीको अवस्था सामान्य बनाउन सकिन्छ। कहिलेकाहीँ समय बितिसकेकाले दिमागको लाखौं लाख कोषहरू मरिसकेको कारणले गर्दा अपरेसनपछि पनि बिरामीहरू प्यारालाइसिस हुने गर्दछन्। यदि रक्तनली फुटेर भएको पक्षघात हो भने तुरुन्त अपरेसन गरेर फुटेको रक्तनलीलाई जोड्ने वा थप रगत बगेर जान नदिने बनाउनु पर्दछ। समयमा अपरेसन गर्न सकिएन भने फुटेको रक्तनलीभन्दा पर रक्त सञ्चारमा बाधा पुग्ने र रगत बगेको बगै गरेर नलीबाट निस्किएको रगतको दबाव प्रेसरले धकेलेर दिमागका अन्य स्वस्थ कोषहरू पनि मर्न थाल्दछन्। विशेष गरी पक्षघात हुने बिरामीहरूको सम्भावनामा उच्च रक्तचाप भएका बिरामीहरू, मुटुको धड्कनमा समस्या भएका मानिसहरू, मधुमेहका रोगी, चुरोट पिउने बानी भएका मानिसहरू, रगतमा कोलेस्ट्रोलको मात्रा बढेको बेला, परिवारका सदस्यहरूलाई स्ट्रोक भएको बेला र बढ्दो उमेरसँगै यस्ता रोगहरू देखा पर्ने गर्दछन्। तर यसको सुखद पक्षका लागि नेपालमा पछिल्लो समय न्युरो इन्टरभेन्सनबाट यस्ता पद्धतिको उपचार गर्ने गरिन्छ। सामान्य हिसाबमा यो उपचार पद्धति केही महँगो भए पनि मानिसको जीवन जोगाउन भने सफल मानिँदै आएको छ र नेपालमा पछिल्लो समयमा यो पद्धतिको विकास पनि हुँदै गएको छ। दर्शकवृन्द, भर्खरै मात्रै हामीले यहाँहरूलाई न्युरो इन्टरभेन्सनका बारेमा एउटा सानो जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौँ। नेपालमा एउटा ब्रेन अट्याक सेन्टर हुनका लागि के के चिजहरू आवश्यकता छ, नेपालमा यसको यो प्रोसिजरको प्रयोग कतिको गर्न सकिन्छ, सम्भव के छ, यसको कस्ट कति छ, पक्षघात भएका बिरामीहरूको पनि यो प्रोसिजरमा उपचार गर्नुपर्दाखेरि एउटा 4.5 घन्टाको समयभित्र त्यो बिरामीलाई एट्याक भइसकेपछि हस्पिटल पुर्याउनेदेखि लिएर धेरै कुराहरू छन्। यसको प्रोसेसहरू अरू के के हुन् त हामीले न्युरोलोजिस्टसँग कुराकानी गरेका छौँ। अब पालो यो कुराकानीको। दर्शकवृन्द, यति बेला हामी माउन्टेन हेल्थ डेस्कमा छौँ। आजको माउन्टेन हेल्थ डेस्कमा भने हामीले योभन्दा अगाडिका कार्यक्रमहरूभन्दा आज अलिकति फरक टपिक लिएर आएका छौँ। सर्वसाधारणमा अलिकति जनचेतना नफैलिसकेको तर यो सबै मानिसका लागि आवश्यक वा जान्नै पर्ने कुरा पनि छ। आजको माउन्टेन हेल्थ डेस्कमा हामी न्युरो इन्टरभेन्सनका बारेमा कुराकानी गर्नेछौँ र यसको उपयोग कुन कुन रोगमा गर्न सक्छौँ, हामी यिनै विषयवस्तुमा जानकारी लिनेछौँ। हामीसँग कुराकानी गर्नका लागि आज डाक्टर समर्थ सिंह जो न्युरोलोजिस्ट हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई डाक्टर साहब।
धन्यवाद, नमस्कार सबैजना दर्शकलाई मेरो नमस्कार र हार्दिक अभिनन्दन।
यो न्युरो इन्टरभेन्सन जुन पक्षघात र ब्रेन स्ट्रोकका बारेमा, ब्रेन एट्याकका बारेमा अलिकति उपयोगी हुने कुरा यहाँले अघि मलाई बताउनु पनि सक्नुभएको छ। सुरुमा चाहिँ एउटा न्युरो इन्टरभेन्सन भनेको चाहिँ के हो, अलिकति यसका बारेमा अलिकति डिटेल दिनुहोस्।
न्युरो इन्टरभेन्सन भनेको एउटा न्युरोलोजी अथवा न्युरोसाइन्सको एउटा धेरै पुरानो होइन, एउटा नयाँ सब्जेक्ट हो। हुन त यो न्युरो इन्टरभेन्सन आजभन्दा धेरै पहिला 1920 1930देखि नै भइरहेको हो, तर यो चाहिँ विधिवत एउटा संस्थागत तरिकाले 1990-92 देखि अमेरिकामा सुरु भएको हो। तर सबभन्दा पहिला यसको न्युरो इन्टरभेन्सनको फादर अफ न्युरो इन्टरभेन्सन अथवा इन्टरभेन्सनल न्युरोलोजी भन्ने गयो भने डाक्टर इगाज मुनिजलाई सम्बोधन गरिन्छ त्यो भनेर, किनकि उहाँ नै प्रथम न्युरोलोजीमा, इन्टरभेन्सनल न्युरोलोजीमा प्रथम कार्यहरू उहाँकै छ।
हजुर।
1932मा उहाँले टाउको नसाको फोटो खिचेको प्रथम किताब पब्लिस गर्नुभएको थियो र उहाँ चाहिँ पछि उहाँको अरू कामहरूले गर्दा, न्युरोलोजीकै न्युरोसाइन्सकै अरू कामहरूले गर्दा नोबेल प्राइज पनि पाउनुभएको थियो डाक्टर इगाज मुनिज।
हजुर।
तर त्यसपछि विधिवत सिटी स्क्यान आइसकेपछि 1970को दशकमा र 1980को अघिल्लो हाफको पार्टमा चाहिँ सिटी स्क्यान आइसकेपछि यो अलि अगाडि बढ्न थाल्यो। तर विधिवत एउटा सब्जेक्टको हिसाबले यो 1990को दशकदेखि सुरु भएको, त्यसै भएर यो सब्जेक्ट पनि धेरै पुरानो होइन र यो सब्जेक्ट फुल फ्लेज चल्न थालेको यो 2005 2008देखि। यो प्रविधि मात्रै होइन, यसलाई गर्न चाहिँ धेरै जटिलताहरू चाहिन्छ, किनकि अब जुन चिज पहिला न्युरोसर्जरी गरेर टाउकोमा एक्सेस गर्नु पर्थ्यो त्यही चाहिँ हामीले चाहिँ नि अब छोटकरीमा बुझ्नु गयो भने this is a endovascular procedure. Endovascular भन्नाले रगतको नसाभित्र गएर गर्ने हो। अब मुटु छ, मुटुबाट रगतको नसा शरीरभरिमा जान्छ भनेपछि बाटो हाम्रो लागि बनेकै छ। न्युरोसाइन्सको पार्ट हो र कतिपय समस्या जुन न्युरोसर्जरीबाट डिल गर्न सकिन्न त्यो चाहिँ इन्टरभेन्सनल न्युरोलोजीबाट गरिन्छ, यसबाट सम्भव हुन्छ।
यसबाट सम्भव गर्न सकिन्छ।
र जसरी जसरी यो समय अगाडि बढ्दै जान्छ त्यति बेसी बेसी जटिल केस, बेसी बेसी जटिल समस्याहरू एन्डोभ्यास्कुलर न्युरोसर्जरी भनौँ अथवा इन्टरभेन्सनल न्युरोलोजी भनौँ, त्यसैबाट चाहिँ सल्भ गर्न सकिन्छ।
न्युरो इन्टरभेन्सनमा चाहिँ सर्जरी गर्ने जुन एउटा विधि छ, अलिकति यहाँले अघि पनि केही बताइसक्नु भएको छ, के हो त यो चाहिँ खासमा
यो यस्तो छ कि अब न्युरो इन्टरभेन्सनमा सर्जरी भन्दा पनि हामीले यसलाई कसरी लिनु भनेपछि न्युरो इन्टरभेन्सनमा हामीले सर्जरी गर्दैन, हामीले यसलाई अलिकति लाइटली लिनुपर्छ, हामीले प्रोसिजर गर्छ।
यसको सिस्टम?
जसरी कि मैले अघि भर्खर भने कि जसरी कि पहिला टाउकोमा चिरेर एप्रोच गर्नु पर्थ्यो, त्यो हामी रगतको नसाबाट टाउकोमा पसेर
जुन वे त अलरेडी बनिसकेको छ त्यहाँबाट जानुहुन्छ यहाँहरू,
जुन वे अलरेडी बनिसकेको छ अथवा रगतको नसा जिउभरि छ, अब जता जता रगतको बाटो छ त्यता त्यता हामी जान मिल्यो, त्यसलाई फलो गरेर हामी जान्छौँ।
त्यसलाई युज गरेर फलो गर्दै जानुहुन्छ।
अब युजली भन्ने हो भने शरीरको आर्टरीहरू, पल्सहरू, जसरी कि हातमा दुईवटा रेडियल पल्स हुन्छ, खुट्टामा जुन फेमोरल पल्स हुन्छ, साधारणतया हामी फेमोरलबाट पसेर एउटा पातलो एउटा पङ्क्चर गरेर अनि पल पारेर पङ्क्चर गरेर त्यसपछि त्यसबाट तार र पातलो पातलो ट्युबको माध्यमबाट टाउकोसम्म पुग्छौँ। अब जसरी कि रगतको नसामा एउटा रगत जमेको छ भने त्यसलाई काटेर निकालिदिन्छौँ।
अब सन्दर्भ जोडौँ, अघि पनि हामीले जुन पक्षघातको कुरा पनि गऱ्यौँ र ब्रेन एट्याकको कुरा गऱ्यौँ। जस्तो नर्मली हेर्दाखेरि पक्षघात भनेको दुई प्रकारका भए, अब यसको बारेमा यसमा चाहिँ कसरी यो प्रोसिजरले काम गर्छ त?
अब हजुरले एकदम सटिक भन्नुभयो, पक्षघात भनेको एउटा नेपाली परिप्रेक्ष्यमा हेर्दाखेरि धेरै राम्ररी बुझिया चाहिँ पक्ष चाहिँ होइन। अब पक्षघात हो दुई खालकै हुन्छ, एउटा रगतको नसा फुटेर हुन्छ, अर्को एउटा रगतको नसा थुनिएर हुन्छ, बेसिक is that. अब नेपाली परिप्रेक्ष्यमा हेर्ने हो भने पक्षघातप्रति जसो हृदयघातभन्दा जति चेतना हृदयघातप्रति छ त्यति नै चेतना पक्षघातप्रति छैन। धेरै नाम छ पक्षघात, प्यारालाइज धेरै छ र त्यही भएर चाहिँ नि पक्षघात हुने बित्तिकै समयमा चाहिँ एउटा सक्षम दक्ष सेन्टरमा नपुग्नु पनि पक्षघातको बिरामीहरू धेरै दिनसम्म ठिक नहुने चाहिँ बढावा दिनमा कजमा जान्छ।
त्यो रोगलाई झन् बढावा दिएको कज बन्न सक्छ पछि।
अर्को कुरा के छ भने यो पक्षघात का पनि विभिन्न प्रकार छ, तर एक प्रकारको पक्षघात जसरी कि तपाईँको रगतको नसा थुनिएर जुन पक्षघात हुन्छ त्यसको बारेमा विशेष गरी म अलिक जोड दिएर भन्न सक्छु कि सबभन्दा पहिला त पक्षघात भयो भने त्यसलाई पक्षघात भनेर जनतामा चाहिँ होइन कि त्यसलाई जसरी हामीले हार्ट एट्याक भन्छ, ब्रेन एट्याक भनेर सम्बोधन गरौँ। कुनै स्वास्थ्यकर्मीहरू पनि अब जसरी कि एउटा बिरामी आउँछ, उसलाई चाहिँ तपाईँको नसा सुकेको छ, तपाईँलाई प्यारालाइज भएको छ भन्दा नि त्यसलाई ब्रेन एट्याक भनेर सम्बोधन गरौँ। यसले गर्दा अलिकति अर्जेन्सी आउँछ र उसमा पनि जनतामा र पेसेन्टमा पनि अलिकति डर आउँछ।
अलिकति डर।
डर भनेर स्पष्ट सम्बोधन नगर्दा पनि हुन्थ्यो, तर चेतना बढाउनमा यसले चाहिँ धेरै मद्दत गर्छ र तपाईँलाई ब्रेन अट्याक भएको छ भनेर उसले घरमै बुझ्नु पर्यो र ऊ हस्पिटल पुग्नु पर्यो। त एउटा कमसेकम नजिकको इमर्जेन्सीमा पुग्नुहोस्, न्युरोलोजिस्ट भए ठाउँमा पुग्नुहोस् अथवा न्युरोलोजीको सेवा भए कुनै दक्ष सेन्टरमा पुग्नुहोस्। अब प्रथम स्ट्रोकको चिकित्सा उसको घरबाटै सुरु हुन्छ। सक्दो चाँडै पुग्नुहोस्। अब सक्दो चाँडै मैले पटक पटक किन भनिरहेको छु भने चाहिँ नि मस्तिष्कका कोशिका 1 मिनट रगतको नसा थुनियो भने 20 देखि 30 लाख चाहिँ मर्छन्।
एक मिनट रोकिँदा।
1 मिनटमा 20 देखि 30 लाख सिद्धिन्छ र त्यो फेरि रिभर्स हुँदैन।
हजुर,
तपाईँ जति ढिलो गर्नुहुन्छ त्यति नै तपाईँको मस्तिष्क कोशिकाहरू सिद्धिन्छन् र तपाईँ रिकभरी हुने सम्भावना, नर्मल हुने सम्भावना त्यति त्यति न्यूनतिर अग्रसर हुन्छ।
एकदमै न्यून भएर जान्छ। त्यो टाइम क्रस भइसकेको रहेछ भने चाहिँ
रहेछ भने न्युरो इन्टरभेन्सनका मेकानिकल थ्रोम्बेक्टोमी पद्धतिबाट हामी रगतको नसाबाट पसेर टाउकोसम्म गएर त्यो रगतको डल्लो जुन जम्मा हुन्छ रगतको नलीभित्र, रगतको नसाभित्र, त्यसलाई नै काटेर निकालिदिन्छ, त्यसलाई मेकानिकल थ्रोम्बेक्टोमी भन्छ।
अलिकति मुख बाङ्गिन्छ, आफ्नो बोलीहरू अलिकता अस्पष्ट हुँदै गइरहेछ, लरबरिरहेछ, हातखुट्टा चल्नलाई अलिकति गाह्रो भइरहेछ भने उहाँहरूले अलिकति सजग हुनु पर्यो।
अस्पष्ट हुन्छ। त्यही अब अर्को सूत्र के छ भने हामीले फास्टकै नेपाली सूत्र पनि बनाएको थियौँ हजुरको कुरालाई सँगै जोड्नलाई। मुहार, मुख टेढो हुँदा, हात र खुट्टा चलाउन गाह्रो हुँदा र बोली लटपटिँदा न्युरोलोजिस्ट भए हस्पिटलमा जानुहोस् अथवा ब्रेन एट्याक सेन्टरमा जानुहोस्। फास्ट सम्झिन नसके मुहार सम्झिनुहोस्। मुख टेढो हुँदा, हात खुट्टा नचल्दा र बोली लटपटिँदा ब्रेन एट्याक सेन्टर अथवा न्युरोलोजी भए इमर्जेन्सी हस्पिटलमा जानुहोस्।
हजुर। हजुर, भनेपछि अब यो त जुन एउटा ब्रेन एट्याक हुँदाखेरि कसरी ट्रिटमेन्ट गरिन्छ भन्ने प्रोसिजरलाई कसरी हामीले तपाईँहरूले युज गर्नुहुन्छ भन्ने कुरा भयो। अब शरीरको अरू कुन कुन पार्टमा चाहिँ यसको यो प्रोसिजरलाई चाहिँ युज गर्न सकिन्छ त? अरू कुनै पार्टहरू पनि छन्?
अब यो जसरी कि अब न्युरो इन्टरभेन्सन भयो, न्युरो इन्टरभेन्सन भन्ने बित्तिकै हजुरले बुझ्नुभयो टाउको र स्पाइन पनि, र मेरुदण्ड र टाउकोका जति भाग छ त्यति त्यसमा चाहिँ यसबाट एप्रोच गर्न सकिन्छ। तर यही प्रिन्सिपलबाट जसरी कि मैले भने बाटो बनेको छ, रगतको नसा छँदैछ, त्यहाँबाट जाने हो भनेपछि अरू भागमा पनि गर्न सकिन्छ। जसरी कि कार्डियोलोजिस्टहरूले इन्टरभेन्सनल कार्डियोलोजी गर्नुहुन्छ। अब कसैको लिभरमा छ, इन्टेस्टाइनमा प्रब्लम छ, खुट्टाको रगतको नसामा प्रब्लम छ भने पेरिफेरल रेडियोलोजिस्ट, सरी त्यसलाई ऊ भन्छ के अरे पेरिफेरल इन्टरभेन्सन्स भन्छ, त्यसलाई पेरिफेरल इन्टरभेन्सन गर्न सकिन्छ।
हजुर, एउटा ब्रेन एट्याक सेन्टरमा चाहिँ एउटा चाहिने सामग्रीहरूदेखि लिएर त्यहाँ चाहिने उपकरणहरूदेखि लिएर एउटा दक्ष जनशक्तिदेखि लिएर के के कुरा चाहिँ एउटा ब्रेन एट्याक सेन्टरमा चाहिँ आवश्यकता पर्छ?
ब्रेन एट्याक सेन्टर खोल्नलाई एउटा हस्पिटल मात्रै भएर, एउटा आइसियु मात्रै भएर, सिटी स्क्यान मेसिन भएर मात्रै हुँदैन, दक्ष जनशक्ति चाहिन्छ। सबभन्दा पहिला एउटा ब्रेन एट्याकको हजुर एउटा सिन इमेजिन गर्नुहोस्। ब्रेन एट्याकको सिन इमेजिन गर्दा एउटा बिरामी इमर्जेन्सीमा मुहार अथवा फास्टको कुनै लक्षण लिएर आयो। अब त्यसलाई 4.5 घन्टाभित्र, पहिला 4.5 घन्टाभित्र सोचौँ, मेकानिकल थ्रोम्बेक्टोमी 6 घन्टा अथवा 24 घन्टासम्म पनि गर्न सकिन्छ। अहिले त्यतातिर नगए 4.5 घन्टालाई नै मानेर हामी अगाडि बढ्यो भने एउटा बिरामी आएको छ 4.5 घन्टाभित्र उसलाई हामीले चाहिँ ठिक गर्नु पर्यो। अब हुने बित्तिकै 5 मिनटमा त पुग्दैन, ट्राफिक हुन्छ, सबै चिज हुन्छ, 2, 2.5, 3 घन्टामा पुग्छ, कति त म्याक्सिमम् त पुग्दै पुग्दैन 4.5 घन्टाभित्र। आउने बित्तिकै 15 देखि 20 मिनटभित्र उसको सिटी स्क्यान हुनु पर्यो। सिटी स्क्यान भएपछि सिटी स्क्यानको रिपोर्ट निक्लिनु पर्यो। सिटी स्क्यानको रिपोर्ट निकालेर हामी हेर्छौँ उसलाई चाहिँ नसाबाट त्यो पगाल्ने औषधि दिन मिल्छ कि मिल्दैन, टेनेक्टेप्लेज, एल्टेप्लेज दिन मिल्छ कि मिल्दैन। अब त्यसले हुने रहन्छ भने उसलाई क्याथल्याबमा लगेर फेमोरल आर्टरीबाट पङ्क्चर गरेर टाउकोमा पसेर निकाल्नु पर्यो। यी सबै चिज हामीले आइभी थ्रोम्बोलाइसिस गर्न छ भने 4.5 घन्टा र मानौँ कि मेकानिकल थ्रोम्बेक्टोमी गर्न छ भने मैले त्यो टाउकोमा पस्नलाई त्यो पङ्क्चर जुन खुट्टामा गर्छ नि माथिल्लो भागमा, त्यो 6 घन्टाभित्र गरिसकेको हुनुपर्छ। भनेपछि एउटा लेभल अफ प्रिपेयर्डनेस, एउटा दक्ष टिम र एउटा प्र्याक्टिस गरेको, रिहर्सल गरेको एउटा एक्सपिरियन्स भएको टिम चाहिन्छ।
किनभने रसार हुन्छ एकदमै, त्यहाँ धेरै टाइम वेस्ट गर्ने कुरै हुँदैन।
टाइम वेस्ट गर्ने कुरै आएन। Every minute is 2 to 3 million neurons, that's as easy as that.
भनेपछि हामीले के गर्छ भने जटिलता त्यहाँ पनि छ।
जटिलता फेरि त्यहाँ पनि छ।
अब सबभन्दा पहिला बिरामी आउने बित्तिकै बिरामीको सबभन्दा पहिला त्यहाँ को को चाहिन्छ हेर्नुहोस्। त्यहाँ एउटा स्ट्रोक नर्स इमर्जेन्सीमा चाहियो, स्ट्रोक मेडिकल इमर्जेन्सी अफिसर चाहियो, त्यसपछि तपाईँको सिटी स्क्यानमा लानलाई हेल्पर चाहियो, सिटी स्क्यानमा टेक्निसियन चाहियो, अरू बिरामीको सिटी भइरहेछ भने उसलाई हटाउन सक्नु पर्यो, सिटी स्क्यान भइसकेपछि रेडियोलोजिस्टले हेर्नु पर्यो, रेडियोलोजिस्टले हेरिसकेपछि न्युरोलोजीको मेडिकल अफिसर र न्युरोलोजिस्टले बोलाउनु पर्यो, त्यसपछि फार्मेसिस्टले औषधि लिएर बोलाउनु पर्यो। यी सबैभन्दा पहिला सुरुमा रगत तान्ने एउटा स्ट्रोक नर्सले रगत तान्नु पर्यो। आइभी थ्रोम्बोलाइसिसमा हुँदो रहेछ भने फेरि हेल्पर चाहियो, उसलाई क्याथल्याबमा लग्नु पर्यो, क्याथल्याबको टेक्निसियन चाहियो, क्याथल्याबको नर्स चाहियो, त्यसपछि एउटा इन्टरभेन्सनल न्युरोलोजिस्ट चाहियो। प्रक्रिया गरिसकेपछि उसलाई न्युरो आइसियु होइन, न्युरो क्रिटिकल केयर आइसियुमा राख्नुपर्छ।
हजुर।
न्युरो क्रिटिकल केयर आइसियु न्युरोलोजीकै आइसियुमा राख्नुपर्छ। न्युरोलोजीको आइसियुबाट निक्लिसकेपछि स्ट्रोक वार्डमा राख्नुपर्छ, त्यहाँ फेरि स्ट्रोक नर्स चाहियो। त्यसपछि यी मध्ये र त्यसपछि पनि रिहेबिलिटेसन चाहियो, त्यसपछि स्ट्रोक क्लिनिकमा फलोअप चाहियो। भनेपछि यति सबै सेवा भइसकेपछि मात्रै कुनै सेन्टर चाहिँ नि it can be considered as a stroke center or a brain attack center.
एउटा अब यसमा मेडिसिनहरू चाहिँ युज हुन्छ कि हुँदैन त?
यसमा मेडिसिनहरू युज हुन्छ, जसरी कि मैले भने अब आइभी थ्रोम्बोलाइसिस गरिरहेछ भने अब नेपालमा प्रचलित अहिले औषधिहरू टेनेक्टेप्लेज भन्ने औषधि आउँछ अथवा एल्टेप्लेज छ, नयाँ नयाँ औषधिहरूमा काम भइरहेछ, तर मोस्ट प्रोमिसिङ यही दुइटा छ। अहिले नेपालमा साधारण प्रयोग हुने डाक्टरहरूले प्रयोग गर्ने चाहिँ टेनेक्टेप्लेज नै हो, हामीले पनि त्यही गरिरहेछौँ। त्यो रगतको डल्लो जहाँ जमेको हुन्छ त्यसलाई पहिला तारले क्रस गर्छौँ, त्यसपछि त्यो जाली पनि क्रस गर्छौँ, त्यसपछि त्यहाँ जाली फैलाएर 1 मिनट छोडिदिन्छौँ, रगतको डल्लोमा अड्किन्छ त्यो जाली अनि त्यसलाई तानेर निकाल्छौँ। अब यसमा अब सामान भनेको त्यही अघि मैले भने क्याथेटर, वायर, थ्रोम्बेक्टोमी डिभाइस यिनीहरू चाहिन्छ। यो सबै विदेशबाट उपलब्ध हुन्छ।
भनेपछि अब कस्ट चाहिँ कस्तो हुन्छ त यसको?
Cost, as you can imagine the complexity of procedure, cost is also relatively high for Nepal.
किनभने यो ट्रिटमेन्ट पनि अलिक गाह्रो खालको नै छ।
ट्रिटमेन्ट पनि गाह्रो खाल छ। अब कस्ट भन्दा नि कस्टकोतिर जानुभन्दा पहिला पनि अब कस्ट is high because नेपालमा हाम्रो कभरेज छैन जनताको लागि, कुनै पनि मेडिकल कभरेज छैन। जसरी कि अब छिमेकी मुल्कहरूमा पनि गयो भने चाहिँ नि हाम्रो चाहिँ नि साधारण एउटा 2 लाख 3 लाखको insurance almost everybody who is going to a tertiary care hospital सबैजनासित हुन्छ। भनेपछि कस्ट त्यही कन्टेन हुन्छ। भनेपछि उसले मिनिमम पेमेन्ट गर्छ अथवा एउटा हेल्थ इन्सुरेन्स प्लान हुन्छ अथवा गभर्मेन्टले विदेशतिर मेडिकेयर दिएको हुन्छ, अमेरिकामा मेडिकेयर दिएको हुन्छ, सबै विकसित मुल्कमा एउटा हेल्थ कभरेज प्लान छ। त्यही भएर चाहिँ नि मेकानिकल थ्रोम्बेक्टोमी अथवा neuro intervention, mechanical thrombectomy stroke intervention neuro इन्टरभेन्सनको एउटा पार्ट मात्रै हो। यो धेरै ठुलो सब्जेक्ट हो, धेरै चिज गर्न सकिन्छ। यी सबै चिज गर्दा पनि विदेशमा मेडिकल कभरेज आउने, इन्सुरेन्सको पैसा आउने
त्यो सबै एउटा फेसिलिटीहरू हुन्छ, तर हाम्रो देशमा त्यस्तो केही पनि छैन।
त्यो फेसिलिटी छ। इभन हाम्रो छिमेकी मुल्क भारतमा चाहिँ धेरै छ त्यो। मैले भारतबाटै दिल्लीबाट ट्रेनिङ गरेको म्याक्स हस्पिटलबाट, त्यहाँ पनि सबै पेसेन्ट आउँदाखेरि कमसेकम 2-2.5 लाखको कभरेज एभ्रीबडी ह्याड। सो अब कसैले अब यसमा कसरी आउँछ भने साधारण एउटा मैले क्यारोटिड स्टेन्टिङ गर्नु पऱ्यो भने, साधारण हामीले एउटा क्यारोटिड घाँटीको नसा थुनिएर पक्षघात भएको छ भने त्यो गर्नु पऱ्यो भने हामीले अब मिनिमम राखेर दिँदा पनि कमसेकम त्यसमा सामान मात्रै किनेर गर्दाखेरि 2.5-3 लाखको खर्च आउँछ।
भनेपछि त्यो बिरामीको अवस्था हेरेर,
अब बिरामीको अवस्था हेरेर, रोगको जटिलता हेरेर हुन्छ र यस कस्ट फरक पर्छ।
त्यो हेरेर कस्ट फरक पर्ने भयो,
And for in Nepali perspective the prices are very high and until and unless the government or some health care agencies, insurance एजेन्सिजले अगाडि आएन भने it will be very difficult to move ahead with subject like neuro intervention.
अझ बेटर हुनसक्छ। सबै मान्छेले चाहिँ अलिकति Effort गर्नलाई गाह्रो पर्छ, नत्र भने चाहिँ।
सबैभन्दा नि साधारण नेपालीको लागि गाह्रै कुरा हो, तर अब कसै कसैले गर्छन्।
भर्खरै मात्रै हामीले न्युरो इन्टरभेन्सनका बारेमा एक जानकारीमूलक रिपोर्ट र न्युरोलोजिस्टसँग गरिएको कुराकानी प्रस्तुत गरिसकेका छौँ। अब पालो यो हप्ताभरि स्वास्थ्य क्षेत्रमा भएका विभिन्न गतिविधिको।
चिसोका कारण स्वास्थ्य संस्थाहरूमा कोल्ड डायरिया, ज्वरो, रुगाखोकी र श्वास प्रश्वासका बिरामीको संख्या बढेको छ। चिसोले दम, निमोनिया, उच्च रक्तचाप, रुगाखोकी, घाँटी दुख्ने, हृदयघात जस्ता समस्याका पीडित बिरामीहरू बढेको चिकित्सकहरूले बताएका छन्। मौसमी तापमान घट्दैछ, त्यसैले चिसो बढिरहेको छ। वातावरण चिसिँदै जाँदा त्यससँग शरीरको तापमान नमिल्ने भएकोले शरीरमा विभिन्न स्वास्थ्य समस्याहरू देखिन थाल्छन्।
यस्ता समस्याले मानिसमा गम्भीर समस्या हुने भएकाले त्यस्तो समस्याबाट बच्न चिसोबाट बच्ने उपाय अपनाउनु पर्ने चिकित्सकको सुझाव छ। चिसोबाट बच्नका लागि विभिन्न उपायहरू अपनाउन सकिन्छ। खानपान र लुगाफाटोमा ध्यान पुर्याउन सके चिसोबाट हुने समस्याबाट पनि बच्न सकिन्छ। तर खानपानको हेलचक्राइ भए चिसो मौसममा रोगको संक्रमण बढ्न सक्ने चिकित्सकको भनाइ छ। जाडो मौसममा शरीरमा रोग प्रतिरोधात्मक क्षमता कम हुँदा विभिन्न खालका रोग लाग्ने गर्छ। बदलिन्दो मौसमसँगै विभिन्न खालका रोगको संक्रमण बढ्ने खतरा पनि बढी हुन्छ। यसबाट बच्नका लागि नियमित व्यायाम र खानपान व्यवहारलाई व्यवस्थित गर्न सके शरीरमा स्फूर्ति बढ्नुका साथै तनाव समेत कम गर्न मद्दत गर्दछ। त्यसैले न्यानो लुगा लगाउने, बाहिर हिँड्दा भरपर्दो मास्कको प्रयोग गर्ने, पौष्टिक खानेकुरा खाने र न्यानो वातावरणमा बस्न सके रोगबाट पनि बच्न सकिन्छ। झोलिलो खानेकुरा खाने, गेडागुडीको रस, माछा मासुको रस, सागपात र फलफूल बढी खाने तथा फ्रिजमा राखिएका खाद्य वस्तुबाट बच्न सके जाडोमा संक्रमणबाट बच्ने मात्र होइन, स्वस्थ जीवन बाँच्न सकिन्छ।
दर्शकवृन्द, यो सँगै हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। कार्यक्रमको अन्तमा जाँदा जाँदै यहाँहरूलाई हामी हरेक हप्ता एउटा स्वास्थ्यसँग रिलेटेड हेल्थ टिप्सहरू पस्कने गर्दछौँ। गाजर शरीरका लागि एकदमै फाइदाजनक हुन्छ। हामीहरू यसको प्रयोग सलादका रूपमा गर्दछौँ। यसमा पाइने खनिज र भिटामिन ए छाला, अनुहार तथा आँखाका लागि एकदमै राम्रो मानिन्छ। यसका साथसाथै यसबाट प्राप्त हुने खनिज र भिटामिन एले अनुहार, छाला तथा आँखाको ज्योतिका लागि पनि एकदमै फाइदाजनक छ। यसबाट प्राप्त हुने भिटामिन बी, सी, क्याल्सियम तथा फाइबरले कोलेस्ट्रोलको मात्रा बढ्न दिँदैन। साथसाथै दैनिक गाजरको प्रयोगले रुगाखोकीको समस्याबाट पनि टाढा राख्दछ। यस्तै गाजरको प्रयोगले प्रतिरक्षा प्रणाली पनि राम्रो बनाउँदछ। गाजरमा प्रशस्त मात्रामा क्याल्सियम हुनाले हाडहरूको विकास र मजबुतीमा राम्रो भूमिका खेल्दछ। गाजर आँखाका लागि एकदमै फाइदाजनक छ। यो भिटामिन ए को भण्डार पनि हो। नियमित रूपमा यसको सेवनले चस्माको समस्याबाट मुक्ति पाउन सकिन्छ। यसलाई एउटा राम्रो माउथवासको रूपमा पनि लिन सकिन्छ। यसमा हुने क्याल्सियमले दाँत सफा र मजबुत बनाउँदछ। यसका साथसाथै यसले गिजाबाट रगत आउन दिँदैन। जोर्नी दुखाइको पीडाबाट पनि यसको प्रयोगपछि मुक्त हुन सकिन्छ। गाजर प्राय दैनिक रूपमा प्रयोग गर्ने हो भने यसले शरीरमा क्याल्सियमको मात्रा पूर्ति गरी जोर्नी दुखाइ जस्ता हाड सम्बन्धी समस्याबाट मुक्त हुन मद्दत गर्दछ। यसमा भिटामिन सी पाउन सकिन्छ। यो एउटा राम्रो एन्टिअक्सिडेन्ट हो जसका कारण यसले शरीरको प्रतिरक्षा चुस्त दुरुस्त राख्दछ। मधुमेहका बिरामीको रक्तचाप नियन्त्रणका लागि यसको प्रयोग अधिक फाइदाजनक हुन्छ। गाजरमा प्रचुर मात्रामा फाइबर हुन्छ जसले पेटको कब्जियत भगाउन राम्रो भूमिका खेल्दछ। गाजर अलिबेर चपाएर खाने हो भने पेटको कब्जियत भगाउन यसले समय लगाउँदैन। यो अनुहार चमकदार बनाउन पनि उत्तिकै महत्त्वपूर्ण मानिन्छ। हस्त माउन्टेन हेल्थ डेस्क आजलाई यति नै। अर्को हप्ता स्वास्थ्य सम्बन्धी सम्पूर्ण जानकारी लिएर म विनिता पुनः उपस्थित हुने नै छु। आफ्नो स्वास्थ्य पहिलो प्राथमिकता, यही भन्दै म विनिता आजलाई बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।